ल साथीहरू, लिची अब लिची पाक्यो है साथीहरू, लिची पाक्यो, लिची पाक्यो है साथीहरू। यी लिची।
लकुसनको पढाइ राम्रो भइसकेको छ, उता पठाउनु भएछ, यतै राम्रो पढ्दैन थालिसकेको।
लिची। ल साथीहरू, आज चाहिँ म अहिले यहाँ तरहरा आइपुगेको छु। तरहरा कुखुरा अनुसन्धान इकाइ अरे। ल तरहरा, म चाहिँ अब यहाँ बिरुवातिर जानुपर्ने छ, बिरुवा भएतिर यता। ल बागवानी अनुसन्धान इकाइ, अब म यता जाने है त साथीहरू। ल लिची घारीमा आइपुगेको छु म चाहिँ साथीहरू अहिले। लिची लिची है लिची रहेछ यहाँ। अनि मौरी पनि चराउनु ल्याए जस्तो देखिन्छ, मौरीको घरहरू पनि छ। इटहरीको तरहरा, लिचीको बोट, लिची चाहिँ त्यति साह्रो देखिँदैन, यस्तो छ। लिची टिप्नु आए जस्तो छन् व्यापारीहरू। लिची लिची। ल यता चाहिँ मौरीहरू चर्न आएर छन्, चराउन ल्याएको रहेछ। ल लिची, हरियो लिची, लिची हरियो लिची। यो चाहिँ होक्कारा सिडलेस भनेको। ल यतातिर यो आँप रहेछ, आँप यता आँप छ साथीहरू। यो कुन आँप हो? ए आँप यता मालदह मालदह जस्तो छ। ल यस्तो छ है साथीहरू आँप। ल तर बिरुवा चाहिँ मसिनो मसिनोहरू, बजारमा ल्याएको छ भने ठुल्ठुलो हुन्छ, यहाँ चाहिँ मसिनो मसिनोहरू रहेछ। ल यस्तो छ साथीहरू, आज म यता आइपुगेको छु। बिरुवाहरू यहाँ लगाएको रहेछ लिची। ल तरहरा। ल साथीहरू, हामी चाहिँ तरहरा कृषि अनुसन्धान फर्ममा बिरुवाहरू अलिअलि लैजाउँ भनेर र कस्तो रहेछ अनुसन्धानको चाहिँ बिरुवा भनेर हेर्न आएको। वास्तवमा अन्य व्यापारीहरूको जस्तो त किन हुन्थ्यो र, तैपनि यहाँ चाहिँ असल हुन्छ भन्ने कुराले चाहिँ हेर्न आएको। मसिना रहेछन् बिरुवा, सर्न चाहिँ यस्तै बिरुवाहरू सर्छ। लिची मालदा। ल ल साथीहरू, म चाहिँ बिरुवा र अलिकति धानको बिउ किनेर लागे रामझुपडीतिर।
जानुपर्ने कहाँ हजुर?
म बेलटार।
बेलुका जानुपर्ने।
हजुर। ए यहाँ लिचीको बिरुवा, यहाँ आँपको बिरुवा, यहाँ चाहिँ गरिमा, सुरुमा गरिमा भन्थ्यो, अहिले चाहिँ तरहरा 2 भन्दो रहेछ। सिटीमा सर लाग्यो घरतिर। अब भोक पनि लाग्न थाल्यो। तरहरा ओह्रालो इटहरीतर्फ मनको रहर हेरेर मेटाइयो। यस्तै हो यहाँको सिडलेस लिचीको बिरुवा चाहिँ। अब हेरौँ, चारवटा लगेको छु, कस्तो हुँदो रहेछ। फुलको थुङ्गा, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा। ल यो फुलले पनि यसपालि चाहिँ फुल्ने, राम्रै फुल्ने चेष्टा देखायो। पोहोर त त्यत्तिकै थियो, यसपालि चाहिँ फुल्ने भयो। यसले मल पानी पाएछ अब चाहिँ। ल साथीहरू, यस्तै छ है रामझुपडी, भाँचिएछ रातो फुल। आँपको नाममा यति हो यसपालि, दुईटा आँप छैन, आँप छैया शून्य। ए यहाँ पनि रहेछ, यहाँ पनि एक दाना रहेछ है। रामझुपडीमा आँप फलेको यति।
जानु त।
हेलो नमस्ते।
नमस्ते। आज दिउँसोको खाजामा खानामा
दिउँसोको खाजामा
ढिँडोको डल्लाको खाजा।
ढिँडोको डल्लाको खाजा है साथीहरू।
अनि हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। मैले चाहिँ अघि बिहानै खाएको भात, बिहानै भन्दा पनि 12 बजे खाएको। उहाँ चाहिँ तरारातिर जानुभएको थियो बिरुवा लिनुलाई, लिएर आउनुभयो।
बिरुवा बिउ पनि
अनि लिएर आउनुभयो। अनि अहिले ढिँडो पकाइदिएँ उहाँलाई चाहिँ, आलुको दाल ढिँडो। उतै अब कतिखेर आउनुहुन्छ आउनुहुन्छ, फोन पनि गरिनँ, सम्झी चाहिँ राखेको चाहिँ आइपुग्नुहुन्छ भनेर। अनि आलु चाहिँ उसिनेर राखेको थिएँ, आलुको दाल र ढिँडो मन पराउनुहुन्छ, त्यही भएर हतार पकाइदिएँ आलुको दाल अनि ढिँडो पकाइदिएँ।
अनि यो हिजोकै बिउ थियो, यो हिजोको निहुरो थियो। अनि सलादमा काँक्रा, गाजर, केरा अनि डल्ले खोर्सानी छ, त्यही पट्याक्क बनाएर खानुहुन्छ भन्दै लु
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आशा छ तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ होला। म चाहिँ यिनले भनिहालिन्, म चाहिँ धानको बिउ अलिकति अनि बिया सानो भएको लिचीको बिरुवा हेर्दै खोज्दै गएको थिएँ तरहरा कृषि अनुसन्धान केन्द्रमा। म अलिक छिटो जाने अनि छिटो आउने योजनामा थिएँ, त्यसैले धेरै कुराहरू अन्य कुराहरू हेरिनँ। म जे लिन गएको थिएँ, जे हेर्न गएको थिएँ त्यो दुईटा चिज मात्रै हेरेँ। अनि थप मैले मालदहको आँप त्यहाँ यसो हेरेँ फलेको, अनि मालदह यहाँ राम्रै बिरुवा उत्पादन हुन्छ कि क्या हो भनेर तिनवटा मालदह पनि लिएर आएको छु। चारवटा लिची ल्याएँ। लिचीको चाहिँ मसिनो मसिनो बिरुवाहरू रहेछ, तर भित्र बिया सानो भएको लिची खोजी भइरहेको हुनाले सानै भए पनि मैले चारवटा लिएर आएँ। मान्छेले त मनकै लाँदै थिए। अनि हतार हतार गरेर सिटी पनि ठिक्क आइपुग्यो। अनि सिटीलाई बोलाएर धानको बिउ किने अनि घर आइपुगेँ। ल साथीहरू, म ढिँडो खान सुरु गर्छु, किनभने 20 रुपियाँको काँक्रा अनि 50 रुपियाँको चना, भुटेको चना खाएँ। अनि महेन्द्र प्रधानसँग त्यो भेट भयो त इटहरी चोकमा, अनि उनले किनेको रहेछ पानी, अनि आधी आधी चना खायौँ अनि पानी खायौँ अनि आइपुग्यो घर। भोक त्यति साह्रो त लागेको थिएन अघि त, अहिले चाहिँ अब निकै बेला भयो अनि लाग्यो भोक। ल साथीहरू, म ढिँडो खान थालेँ।
काँक्रा खान्छ।
ढिँडो
इटारी तरहराबाट इटारी झर्नुभएको
गाडी त्यतैबाट आउनु थियो नि त।
त आयो कान्छी चोक हुँदै आएको नि।
ए पिरोहरू छ।
त्यो अचार बनाएको
जम्मा 520 रुपियाँको 7 झ्याङ बिरुवा किने, 80 रुपियाँ गोटा मालदह आँप, 70 रुपियाँ गोटा लिची, अनि 700को धानको बिउ। पहिले त के पो भन्थे, अहिले चाहिँ बिर्सेँ, अहिले चाहिँ तरहरा 2 भनेको रहेछ त्यही धानको बिउलाई। खुब फल्छ भनेर भन्नुभयो 7 नम्बर वार्डको वडाध्यक्ष केशव अधिकारी भाइले। उहाँ चाहिँ पोहोर हो कि परारदेखि नै लाउँदै हुनुहुन्छ त्यो धान।
भयो त।
खाना पनि मिठो, पाक्न पनि छिटो भनेर भन्दै थिए, त्यही भएर जातौँ न त भनेर। माथि घरमा हिजो गएको थियौँ लिची टिप्नु।
बाबुलाई रुई कराई गरेर पनि पैसा मागिहाल्नु भयो।
उकालो चढ्दा चढ्दै भटभटेमा तेल सकिएर उकालै चढेन, रिजर्भ लागेर, अनि उत्रेर ठेलेर चढाएर अनि तेर्सोमा चाहिँ कुदाएर अनि यिनलाई लिएर घरमा
तेल लाउनु
अनि आमालाई तेल सक्यो ल्याउने, यहाँ तेल आउने पैसा छैन भनेको। माइलो भाइले काठ काट्ने मेसिन किनेर ल्याएको छ, पूजा गरेर र आमालाई 500 दिएर ढोगेको रहेछ, पोल्टोमा बोकिराख्नु भएको छ। अनि आमाले 500 दिनुभएको थियो, बाउले 1000 रुपियाँ। बाउलाई चाहिँ म तरहरा जान्छु, बिरुवाहरू हेर्नु, धानको बिउहरू त्यहाँ राम्रो पाइन्छ अरे, दिनु 1000 रुपियाँ भए पुगेर पनि आउँछु, अलिकति धानको बिउ पनि ल्याउँछु भनेर मागेको थिएँ। गाडी भाडा चाहिँ सिटी भाडा तरहरादेखि अहिलेको नयाँ ऊ अरे कलङ्की अरे तल्लो बस पार्कबाट यता कान्छी चोक हुँदै आउने गाडी, त्यहाँ ल्याएको 130 रुपियाँ। इटहरीबाट तरहरा गएको बसमा 20 रुपियाँ। यहाँबाट इटहरी गएको अनि इटहरीबाट यहाँ आएको चाहिँ ज्ञानेन्द्र प्रधानको बसमा चढेर गइयो। कान्छा भनिदिनु है गाडीमा भनेको थिएँ, भनिदिनु भएको रहेछ। स्टाफहरूले मागेनन् पैसा।
आउँदा पनि जाँदा पनि।
त्यही गाडीमा आएको, त्यही गाडीमा गएको।
ए ठिक्क आइपुगेछ।
12 बजे आइपुग्छ भन्थ्यो,
यहाँबाट 8 बजी जानुभएको कि 9 बजी? 8 बजी।
यहाँबाट 8 बजे, 8:20 कि कतिमा हो यहाँबाट। विचार गरेँ 8 बजे पुगेपछि त ठिक्क अफिस खुल्छ।
8 बजे पुगेपछि
8 बजे यहाँबाट हिँडेपछि 10 बजे उहाँ ठिक्क पुगिन्छ।
हिँडेपछि चाहिँ ठिक्क। कहाँ जानुभएको छ महेन्द्र प्रधान?
सामान किन्नु
जोकमुनि?
त्यहीँ इटहरी किनेको
ए जोकमुनि विकासनगर।
म डिटेल
अस्ति नै फोन गरिरहेको थियो त्यो नम्बरमा, त्यसको रहेछ त्यो नम्बर। त्यस्तो त लाग्दै थियो, उठाएको फेरि न्याङ न्याङ गरेर
पुरानो नेप्सेको नम्बर रहेछ क्या।
त्यो 10। अँ त्यसको बाउले पनि गर्थ्यो।
25-10। चिटचिट तताएको भए मिठो हुन्छ।
लसलसी भयो।
साथीहरू, सरकारी कार्यालय अनि निजी प्राइभेट कार्यालयहरू, सरकारी स्कुल अनि बोर्डिङ स्कुल, अनि हाइब्रिड मकै खेती अनि लोकल हाम्रो मकै खेती, ठ्याक्कै कस्तो लाग्छ इसारा? त्यस्तै जस्तो हुनुपर्ने हो त्यस्तो छैन रहेछ। अनि कसरी चल्छ अनि कसरी देश उँभो लाग्छ? जसलाई त्यही कामको निम्ति भनेर राज्यले तलब भत्ता सुविधा दिएर राखेको छ, त्यहाँका जनशक्तिहरू अच्छा छैन, गजब छैन, अलि हुनुपर्ने हो, जति हुनुपर्ने हो त्यति छैन। त्यसैले हामी तपाईँले पनि बडो सचेत हुनुपर्ने जरुरी छ साथीहरू। यो तरहरा दुई चाहिँ अलि छिटो पाक्ने, अलि धेरै पाक्ने अनि खान पनि मिठो हुने भनेर चाहिँ नि भाइले भने, त्यसैले चाहिँ नि लिएर आएको। अनि राम्रो पनि फल्छ अरे। अनि यो छिटो पाकेपछि चाहिँ अहिले चाहिँ हामी अलि बढी मकै खेती चाहिँ तपाईँको चाहिँ नि मकै पनि हुन्छ एक, अर्को घाँस, हामी पशु पाल्ने मान्छेहरूलाई हरियो घाँस पनि राम्रैसँगले हुन्छ। हामी चाप कटर प्रयोग गर्छौँ। चाप कटर प्रयोग गरेको किसानहरूलाई मकैको घाँस अति उत्तम। अनि मकैको ढोड गुलियो पनि हुन्छ, पशुले पनि मन पराउँछ। मसिनो काटेर दिएपछि खाएको खान्छ, नखाएको मलकटमा फ्याँकिदियो, मल पनि राम्रो हुन्छ, कम्पोस्ट मल। भन्दै आजको दाल ढिँडोको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा चाहे। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मारे। नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।